बागमती प्रदेश सरकारले 2080 पुस 16 गते बागमती भ्रमण वर्ष 2024 घोषणा गरेको थियो। अंग्रेजी मिति अनुसार जनवरी 1 तारिकका दिन तत्कालीन संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले भ्रमण वर्ष 2024 औपचारिक घोषणा गरेका थिए। पर्यटन प्रवर्धनका लागि बागमतीमा आन्तरिक र बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ भ्रमण वर्ष 2024 मनाउने घोषणा त गरियो, तर सोचे अनुरूपको उपलब्धि भने पाइएन। भ्रमण वर्षको तामझाम लामो समय टिक्न पाएन। भ्रमण वर्ष घोषणा भएको मन्त्रालयबाटै न भ्रमणका लागि कुनै खाका तयार भयो, न पर्यटक भित्र्याउनका लागि कुनै महत्त्वपूर्ण काम नै भए। बागमती भ्रमण वर्ष 2024 घोषणा भएको 8 महिना बित्यो। यस अवधिमा बागमती प्रदेशमा कति पर्यटक भित्रिए भन्ने तथ्याङ्क समेत मन्त्रालयसँग छैन। प्रदेशलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएर भ्रमण वर्षका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा नतिजा भने शून्य देखिन्छ। यता भ्रमण वर्षको लागि छुट्याएको कुल बजेटको 55% बजेट भने खर्च भएको मन्त्रालय बताउँछ।
अघिल्लो आर्थिक वर्षमा चाहिँ 1 करोड पैसा विनियोजन भएको थियो। त्यसमध्येमा हामीले तपाईँको मुख्य रूपमा काम गरेको भनेको 8-10वटा विधामा हामीले चाहिँ 10वटा जति विधामा हामीले गरेको छौँ। हाम्रो 54.75% भनेको करिब 55 लाख रुपियाँ पैसा चाहिँ यसमा खर्च भएको छ।
भ्रमण वर्षका लागि छुट्याइएको बजेट कम भएकै कारण समेत सोचे अनुसारको काम गर्न नसकिएको प्रवक्ता चापागाईको गुनासो छ। यद्यपि बाहिरी रूपमा नदेखिए पनि भ्रमण वर्ष लक्षित प्रचार प्रसार सामग्रीको उत्पादन, जिङ्गल, डकुमेन्ट्री, राष्ट्रिय कलाकारबाट सन्देशमूलक भिडियो सामग्री, होर्डिङ बोर्ड, अनलाइन पत्रपत्रिका, रेडियो, टिभी मार्फत भ्रमण वर्ष लक्षित कार्यक्रमहरू प्रचार प्रसार लगायतका कार्यहरू सम्पन्न गरिएको जिकिर उनको छ।
अब नारा हेर्दाखेरि धेरै ठुलो, तर अब गर्दाखेरि चाहिँ पैसा एकदम कम, किनभने अब समुद्घाटनै ठुलो गर्दाखेरि नै हाम्रो पहिलाकै अनुभव पनि धेरै पैसा लाग्ने, प्रवर्धनात्मक क्रियाकलापमा पैसा अलिक बढी नै लाग्ने रहेछ र टुरिज्म सेक्टरमा काम गर्दाखेरि 4-5वटा विधामा हामीले काम गर्न खोज्दाखेरि पैसा चाहिँ हामीले त्यसलाई बजेट छुट्याएको थियौँ। जस्तै त्यसमा चाहिँ हाम्रो समुद्घाटन अनि प्रचार प्रसार तथा प्रवर्धनात्मक, अनि त्यसपछि स्थानीय निकाय तथा भ्रमण वर्ष कार्यान्वयनका लागि सहयोग आदान प्रदान, अनि विभिन्न पर्यटन यो प्रवर्धन गतिविधिहरू।
त्यसो त भ्रमण वर्ष घोषणा गरे यताका 8 महिनाको अवधिमा यस मन्त्रालयले 3 जना मन्त्री पायो। यता गत महिना मात्रै कंग्रेसकै विमल ठकुरी संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। अबको केही दिनमा भ्रमण वर्षकै अवसरमा उपलब्धिमूलक कार्यक्रम गर्ने लक्ष्य राखिएको मन्त्री ठकुरी बताउँछन्।
भर्खरै मात्र अब साथीहरूसँग कुराकानी गरेँ। केही समयपछि लगभग यो पर्यटन दिवसको दिनमा चाहिँ काठमाडौँको उत्तर भेगमा अवस्थित साँखु भन्ने ठाउँमा एउटा कार्यक्रम गरेर त्यसमा चाहिँ विभिन्न सांस्कृतिक झल्किने, त्यहाँ अनेक जात जाति वेशभूषा सभ्यता बोकेका हाम्रा बागमती प्रदेशका दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूसँग त्यो ठाउँमा गएर एउटा कार्यक्रम गरेर, जस्तै वज्रयोगिनी मन्दिर छ त्यहाँ साँखुमा, त्यो सँगसँगै साँखु बजारमा मात्र नभएर अलिकति त्यो मन्दिरको बिचमा चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ भर्खरै मात्रै अब मन्त्रालयमा हाम्रो चाहिँ वार्ता कुराकानी सुरु भएको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। पहिलो।
प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले घोषणा गरेको भ्रमण वर्ष 2024 को लागि चालु आर्थिक वर्षमा 1 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन भएको बताइएको छ। तर प्रभावकारी योजनाको अभाव अझै पनि कायम छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।